ल साथीहरू, यस्तोमा मनपाहा चाहिँ पाहा चाहिँ भेटिन्थ्यो। यहाँबाट चाहिँ 10वटा मनपाहा झिक्नु भएको के। यो ढुङ्गाहरू चाहिँ पल्टाउनु पर्छ, यता भेटिन्छ। यो लालिगुराँसले चाहिँ यसले के भनेछ अरे भन्दाखेरि उत्तिसलाई मेरो घरमा मलाई माग्न आइज भनेर भनेछ। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि त्यसपछि त्यसै गरेर मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई स्वागत छ। के छ, कस्तो छ, खानपिन भयो कि भएन तपाईँहरूको? मेरो चाहिँ खानपिन भइसकेको छ, अहिले लगभग 11 बजिसकेको छ। अनि त्यस्तै छ हाम्रो विशेष उदयपुर रौताको मौसमको जानकारी गराउनु पर्दा यस्तो छ मौसम होइन। मौसम हेर्ने मौसम है, यतातिर चाहिँ मकै पनि उम्रिसकेको रहेछ। यता चाहिँ मकै छरिसक्नु भएको रहेछ। यताको हाम्रा के अरे गाउँलेहरूले मकै छरिसक्नु भएको छ, उम्रिसकेको छ। अनि त्यस्तै छ साथीहरू होइन। अब यी मौसम यस्तै छ है, हराउने के अब। अब यसपालि त चैतमा चाहिँ यस्तो सुरु भएको छ होइन। चैतको लगभग आज कति गते, 17 गते, चैत 17 गतेको मौसम हेर्ने भने यस्तो छ। अनि अब सायद यो मौसमले चाहिँ के गर्नु खोजेको भन्दाखेरि असार साउनमा चाहिँ खडेरी लगाउनु खोजेको होला। त्यसैले अब जेसुकै होस् भनेर म चाहिँ आज विशेष गरी कहाँ जाँदैछु भन्दाखेरि यता यो निकास खोला तलतिर जाँदैछु कि। यो निकास खोला यता तलतिर चाहिँ के हुन्थ्यो भन्दाखेरि पाहा भेटिन्थ्यो कि, पाहा, मनपाहा होइन। अनि म खान त खाँदिनँ, कसैले दियो भने त खाइन्छ पनि होइन, आफैले मारेर चाहिँ खाँदिनँ, हेरी हेरी चाहिँ खाँदिनँ, तर कसैले मारेर ल्याएर दियो भने चाहिँ उभारिँदैन होला। ल त्यस्तै छ। अब विशेष मनपाहा बस्ने ठाउँ हेर्न, घर हेर्न होइन, म चाहिँ यस्तो बाटोबाट जाँदैछु।
Yograi 9 Vlog.
यस्तो बाटो छ, सायद निगुरो पनि पलाएको भए त म लिएर आउँथेँ, निगुरो सिगुरो त नहुन सक्छ, तर मनपाहा बस्ने घर चाहिँ भेटिन्छ गाइज है त। मनपाहा पनि भेटिहालिन्छ, हेरौँ कस्तो छ के छ। लगभग यो बाटो नहिँडेको त भयो होला 2-3 वर्ष, 2 वर्ष जति भयो होला। अनि त्यसैले म चाहिँ आज यो बाटो झर्दैछु तपाईँहरूलाई विशेष आज मनपाहा बस्ने घर देखाउन लागिरहेको छु साथीहरू। मनपाहा थाहा छ, कसलाई थाहा छ मनपाहा भनेको? कतिपय साथीहरूलाई त थाहा होला, कतिलाई थाहा नहोला होइन। मनपाहा भनेको चाहिँ एक किसिमको भ्यागुता हो कि, भ्यागुता त्यो अहिले हुन्छ नि यसो त्यो मिसाम निस्केको बेलामा, मिसाम निस्किन्छ, मिसाम भनेको छिचिमिरा, छिचिमिरा निस्केको बेला चाहिँ यसो गरेर गरेर बस्नु, मेरो बस्ने पारा खाने पारा खान्छ नि त्यो हो त्यस्तो क्या हो, त्यो भ्यागुता प्रजातिको मनपाहा। म चाहिँ विशेष त्यो बस्ने घर हेर्नलाई जाँदैछु। यो चाहिँ पहिले यहाँ आजभन्दा धेरै वर्ष पछाडि, मुख त अगाडि भन्न खोजेको पछाडि भन्दैछु। यहाँ चाहिँ पेल्टिक सेट बाल्नु भएको थियो, पेल्टिक सेट चलाएको थिए गाउँका बासिन्दाहरूले। यो चाहिँ भत्किएर यस्तो भएको रहेछ। अनि म चाहिँ यस्तो बाटोबाट झर्दैछु। अब साँच्चै नै बर्खा लागेको हो कि जस्तो अनुभव पनि हुँदैछ, किनभने यो जङ्गलमा किराकिरीहरू चाहिँ कोही के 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 गर्दै कराउँदैछ। ल त्यस्तै छ साथीहरू। अब म चाहिँ खोलातिर पुग्न लागेको छु। ल म तल खोलामा पुग्ने बेलामा तपाईँहरूलाई देखाउँछु है। ल साथीहरू, खासमा यतैतिर पाउँछ मनपाहा होइन। ठुलो ठुलो ढुङ्गाहरू छ कि, यो ढुङ्गाहरू चाहिँ पल्टाउनु पर्छ। यिनीहरूलाई पल्टायो भने मात्रै त्यो पाहाहरू निस्किन्छ। लगभग यत्रो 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 त यहीँनिर पक्रेको देखेको थिएँ, भनेको लगभग आधा केजीको, आधा केजी भनेको 500 ग्राम बराबरको मनपाहा चाहिँ पक्रेको मैले देखेको थिएँ हाम्रै के अरे गाङ्लेहरूले। अनि यसपालि चाहिँ पानी नसुक्या रहेछ के, यसपालि चाहिँ पानी नसुकेको कारणले गर्दाखेरि सायद मनपाहा चाहिँ पक्कै छ भनेर चाहिँ भन्न सकिन्छ। तर मसँग चाहिँ आज पक्रिने हात हतियार छैन होइन। तल गएर चाहिँ अब विशेष मनपाहा पाइने ठाउँ चाहिँ म हेर्छु है त। ल साथीहरू, यस्तोमा मनपाहा चाहिँ पाहा चाहिँ भेटिन्थ्यो। पाहा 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 पाहा, यो मनपाहा भनेको चाहिँ यस्तो यस्तो ठुलो ठुलो ढुङ्गा पल्टाउनु पर्छ कि, यस्तो भित्र मात्रै हुन्छ त्यो मनपाहा चाहिँ।
पाहा चाहिँ यस्तो बाहिर बाहिर पनि हुन्थ्यो होइन। त्यसैले म चाहिँ यो लट्ठीले होइन यसो यसो पार्छु, बा फुत्तै उफ्रिहाल्छ।
Yograi 9 Vlog.
ए पाहा निक्ली त। यो चाहिँ हाम्रो निकास खोला हो होइन। यता मनपा भेटिनु पर्ने, मनपा नभेटिए पनि अर्को पाहा त भेटिनु पर्ने। यस्तो हुँदी चाहिँ मनपा भेटिन्थ्यो के। छैन रहेछ केही पनि। अनि यस्तोतिर चाहिँ यो ठुलो ठुलो ढुङ्गा पल्टाउनु पर्छ कि, त्यो 100% छँदैछ होइन यतातिर मनपा। तर यस्तो यस्तोमा चाहिँ यस्तो पल्टाउन सकिँदैन नि त गाइस, यस्तो ठुलो ठुलो ढुङ्गाहरू पल्टाउनु छ। अब तपाईँहरूलाई चाहिँ म विशेष खोलै खोला खोलै खोला झर्छु है त, तर सकिन्छ कि छैन। ए झन्डै लडी मरिन्छ जस्तो छ साथीहरू। विशेष पाहा पाउने ठाउँहरू चाहिँ यतैतिर हो। मनपा यस्तो ठुलो ठुलो ढुङ्गा यस्तोमा त पल्टाउन सकिँदैन होइन। यस्तैमा चाहिँ विशेष गरेर मनपा पाउँछको। यतातिर चाहिँ पा हुनुपर्ने, त्यता पनि छैन कि हो। ल म चाहिँ खोलै खोला पा भेटिन्छ भन्दा हिर्काउँदै हिर्काउँदै झरेको, ल भेटिँदैन जस्तो छ। खास अब पा पाउने बेला त हो कि यतिखेर लगभग लगभग अब पाहाहरू चाहिँ निस्किन्छ है। यस्तो यस्तो छ डरमर्दो है। हा हेर्नु त यस्तो यस्तो डरमर्दो भएपछि अनि कसरी पा भेट्नु त, यस्तो कहाँभित्र पसिहाल्छ। ल म चाहिँ विशेष पा खोज्दै खोज्दै मनपा त यस्तो यो ठुलो ढुङ्गा पल्टाउनु पऱ्यो नि त मनपाको लागि त। यस्तो यस्तो ठुल्ठुलो ढुङ्गा हुन्छ कि, यो पल्टाउनु पर्छ, यो सकिँदैन रहेछ। तर पा पनि भेटिएन। अब चाहिँ तलतिर अप्ठ्यारो छ कि जस्तो म बाटोमा निस्केर जान्छु यता। ल म चाहिँ बाटोमा आइपुगेँ। अनि बाटैबाट ओह्रालो झर्नु पऱ्यो, बोलुङ्खासम्म पनि जाने काम छ, त्यही भएर म तलतिर हिँड्या हो। त्यो पाहा चाहिँ पुरै कुरभित्र बस्छ अरे कि अहिले। अनि गाड्याङ गुडुङ गाड्याङ गुडुङ ठुलो गाड्याङ गुडुङ गरेपछि त्यो पाहा निस्किन्छ अरे भन्थ्यो। गाड्याङ गुडुङ गरेर त अस्ति चट्याङले हानेर प्लाट प्लिट सब चट्याङ सट्याङ परेर अब त निस्किनु पर्ने, तर एउटै पनि पाहा देखिएन। ल है साथीहरू, अब यहाँ तल ठुलो ढुङ्गा छ, त्यहाँनिर चाहिँ त्यही ढुङ्गाबाट चाहिँ हाम्रो गाउँलेहरूले छिमेकीहरूले चाहिँ एउटै ढुङ्गाबाट 10वटा मनपा निकाल्नु भएको थियो क्या। अनि त्यो ढुङ्गा चाहिँ तपाईँलाई म देखाउन लागिरहेको छु कि अब के कस्तो छ, भलले त लगेको छैन नै होला है साथीहरू। भिडियो हेर्दै गर्नु है त। अब म 10वटा मनपा भएको भेटिने ढुङ्गा चाहिँ तपाईँलाई देखाउँछु है त। म चाहिँ तल झरी, ल साथीहरू म चाहिँ तल झरिसकेँ होइन। अनि त्यसपछि अब विशेष तपाईँहरूलाई चाहिँ मनपा सुत्ने ढुङ्गा देखाउन लागिरहेको छु। सरी, तपाईँलाई चाहिँ मनपा सुत्ने ढुङ्गा देखाउन लागिरहेको छु है साथीहरू। यो चाहिँ मनपा सुत्ने ढुङ्गा हो। यहाँनिर चाहिँ मनपा आएर सुत्छ। यो चाहिँ यत्रो ठुलो ढुङ्गा छ, चढ्नु चाहिँ अलिक सकिनँ त म। ओहो यहाँ हेर्नु यत्रो ठुलो ढुङ्गा छ, यहाँ चाहिँ हेर मनपा सुत्थ्यो पहिले पहिले। ल हेर्नु त है, यहाँ चाहिँ प्ल्यात्तै आएर मनपा सुत्थ्यो। म चाहिँ पसेर हेरौँ भनेको चिप्लिन्छ जस्तो छ, चिप्ल्यो भने त मेरो घुँडा खुक्लिहाल्छ नि फेरि। ओहो ल हेर्नु त मनपा सुत्ने ढुङ्गा कत्रो छ, साँच्चै भनेको क्या यहाँ मनपा सुत्थ्यो नि त। नपत्याए बर्खा समयमा आउनु न, यहाँ यत्रो यत्रो पा चाहिँ लडिराखेको हुन्छ यो ढुङ्गामा। यो ढुङ्गामाथि प्ल्यात्तै पानी परिराख्नुपर्छ। अनि ढुङ्गामाथि चाहिँ अहिले चिप्ल्यो भने म आफै पा हुन्छु होला। ल हामी चाहिँ यहाँ आएर यो ठुलो मनपा सुत्ने ढुङ्गामा छु। अनि अब यहाँबाट म निस्केर यता मनपा बस्ने घर हेरौँ है त। अब सुत्ने ठाउँ त हेरियो, अब बस्ने घर हेरौँ। ल यसपालि पानी सुकेको छैन, त्यस कारणले ल हेर्नु, ल ल ल मनपा सुत्ने घरहरू। विशेष तपाईँलाई चाहिँ मैले यहाँ मनपा बस्ने घर चाहिँ देखाउन लागिरहेको हो। अब घारी पो रहेछ है अहिले त, म त्यता गइनँ।
यो ठुलो ढुङ्गा छ नि साथीहरू, यो यत्रो ठुलो ढुङ्गा, यहाँबाट चाहिँ 10वटा मनपा झिक्नु भएको के साथीहरूले। अन्त यो ढुङ्गालाई चाहिँ जबरजस्त ठुल्ठुलो त्यो के अरे यस्तो घोचाले चलाएर निकालेर उताको त्यो केक्ल्याक्के लडिराखेको ढुङ्गाबाट चाहिँ त्यहाँबाट चाहिँ दुईवटा जम्मा चाहिँ 12वटा मनपा निकाल्नु भएको थियो। अहिले त यस्तो घारी रहेछ, अहिले मजाले खोज्यो भने यता पनि भेटिन्छ भेट्नु त, तर यी ढुङ्गाहरू सबै पल्टाउनु पर्छ नि, तर त्यो पल्टाउनु सकिँदैन। जस्तै यो ढुङ्गा भए यो ढुङ्गा होइन, यो ढुङ्गाहरू चाहिँ पल्टाउनु पर्छ, यता भेटिन्छ। तर त्यत्रो आँट कसको छ? मेरो त छैन, कहिले तपाईँको छ भने बेसी मेरो त छैन। अब पा पनि भेटिएन। पाउने चाहिँ यस्तो यस्तो के हो मनपा, यस्तो ढुङ्गा चाहिँ पल्टाउनु पर्छ, तर कसले सक्ने यस्तो ढुङ्गा पल्टाउनु? म चाहिँ सक्दिनँ साथीहरू, तपाईँहरू सक्नुहुन्छ भने पल्टाउनु आएर है। म चाहिँ अब अर्काको ज्यान मार्नु छैन मलाई। त्यस्तै छ साथीहरू। अब म यहाँ तल झरिसकेँ। विशेष गरी मनपा हेरौँ भनेर आएको, मनपा भेटिएन, अर्को पा पनि भेटिएन हौ आज त। यतातिर त पा मनपा थुप्रो हुन्थ्यो, तर केही पनि भेटिएन। एउटा चिप्ले किरा समेत भेटिएन है साथीहरू। चिप्ले किरा चाहिँ पाएँ भने म घर लगेर रोप्नु पऱ्यो भनेको होइन, रोप्नु पऱ्यो भनेको चाहिँ लगेर पानीमा हालिदिनुपर्छ हुन्छ कि। मेरो तल गाउँमा घरमा चाहिँ लगेर धाराबाट पानी आइरहन्छ नि त, त्यसमा त्यहाँ लगाइदिइरहँदाखेरि त्यसो चाहिँ बच्चा हुर्काउँथ्यो भनेर लगाइदिनु खोज्यो, छैन। अब चाहिँ अघि त जाडो भएको थियो, अहिले त गर्मी सुरु भयो। अब त यो झिक्नुपर्छ मैले। ओह लु मैले चाहिँ लुगा खोलेँ। अब धेरै गर्मी रहेछ यता, माथितिर चाहिँ जाडो थियो, तर यता चाहिँ गर्मी छ। त्यसैले म चाहिँ लुगा खोलेर, लुगा त मैले खोलेको त होइन, यस बाक्लो कपडा चाहिँ खोलेर म तलतिर झरिसकेको छु। ल साथीहरू हेर्नु न है, यो अहिले त मकैको ठाक्रा देख्दा त अचम्म लाग्छ कि हामीलाई। हेर्नु त यो कस्तो बवाल छ मकैको ठाक्रा। गाउँघरतिर यस्तो चलन हुन्छ कि मकै चाहिँ ठाक्रामा राख्ने। ल म चाहिँ यहाँ झरेको थिएँ, अनि काम कुरा पनि बनेन, अनि हाँडो भाँडो यी बोकेर हिँडेको। यहाँ हाँडो भाँडो बिग्रेछ कि के भएको, अहिले यसो हेर्नु पऱ्यो भन्दा भन्दै लाइन पनि पिलिक्क हिँडिहाल्यो। अन्त त्यसैले हाँडो भाँडो यी हातमा बोकेर हिँडेको। आमामामा, जमुनापारी बाख्राहरू हो यो, जमुनापारी कि जमुनावारीहरू हो त, जमुनापारी कि पारी हो। आमामा हेर्नु त साथीहरू, गजक्क गजक्क परेको छ। के हेरेको है, के हेरेको केटाहरू? ल म चाहिँ निस्केँ साथीहरू। अब चाहिँ म यताबाट कताबाट भन्दाखेरि कताबाट अरे स्कुलको बाटो निस्किँदैछु। कागतीहरू हेर्नु न, आमामामामा, गाउँघर रमाइलो छ नि हौ। जता हेरे पनि हजुर पूर्वै रमाइलो भन्ने गीत छ नि, जता हेरे पनि पूर्वै रमाइलो छ। यता हेर्ने भने लसुन, आमामामा लसुन। यता त्यो प्याजको दाइ छ्यापी, छ्यापी यतातिर रहेछ है, त्यो छ्यापी नै हुनुपर्छ त्यो। यतातिर चाहिँ लसुन ठुल्ठुलो हो भने त्यो सानो सानो चाहिँ छ्यापी। यता कागती। जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर बोलुङ्खै रमाइलो भन्नेलाई भएको छ। उस कुनै समयमा चाहिँ यो बोलुङ्खामा एकदम धेरै अलैँची उत्पादन गर्ने कि, अनि लगभग एउटै घरले चाहिँ 20-25 लाखसम्म लिनुहुन्थ्यो कि। अहिले चाहिँ अलैँचीको रेट चाहिँ स्वात्तै ओह्रालो झरेकोले त्यति धेरै छैन, तैपनि छ अझै पनि, तर पहिले जति रोप्नु भएको छैन रहेछ। म चाहिँ गल्दैछु है गाइज अब चाहिँ। ल साथीहरू, म चाहिँ बसिरहेको छु है, बिसाइरहेको छु। मर्नु गर्मी छ होइन, तराईतिर हेर्नु भने अहिले केमा भइसक्यो होला, मान्छेहरू भइसक्यो होला, भइसक्यो भने म त यतै छु है। अनि म चाहिँ त्यो गाउँबाट आएको, त्यो डाँडा पारी हुसेले ढाक्यो कुहिरोले भनेर गीत गाउनु चाहिँ मलाई आउँदैन। अघि त म उता उताबाट झरेको थिएँ होइन, त्यो डाँडा हेर कुहिरोले सर्लगै ढाक्यो कोनि के जाति भन्ने गीत छ कि। अनि त्यस्तै म चाहिँ त्यहाँबाट अहिले यो बाटो हुँदै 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 यहाँ आइपुगेको छु। अनि म चाहिँ अहिले यहाँ बसिरहेको छु, बिसाइरहेको छु। गर्मी छ एकदमै, यता तलतिर घाम लागिरहेको छ होइन, यता हेर्नु भने घाम मन्दगतिमा घाम लागिरहेको छ, तर माथितिर मेरो बस्तीतिर भनेको उतातिर चाहिँ पुरै हुस्सु लागिरहेको छ। अनि ठाउँ ठाउँमा यी लालिगुराँस फुलिरहेको छ। अब चाहिँ म पनि कम्मर कसेर हिँड्नु पऱ्यो है। यता लालिगुराँस फुल्दैछ, म उकालोमा हिँड्दैछु। पसिनै पसिना भएर अहिले पसिना सेलाएको छ। यस्तै छ गाउँको जिन्दगी। लालिगुराँस यसरी फुल्छ, नेपालको राष्ट्रिय फुल लालिगुराँस यसरी फुल्छ है, देख्नुभयो। कतिलाई त थाहा पनि छैन होला लालिगुराँस कसरी फुल्छ भनेर। विशेष गरेर अहिलेको सासाना भाइ बहिनीहरूलाई थाहा पनि छैन होला। नेपालको राष्ट्रिय फुल, नेसनल फ्लावर लालिगुराँस भनेर चाहिँ सुने होला, तर कसरी फुल्छ कस्तोमा फुल्छ भनेर चाहिँ थाहा पनि छैन होला। थाहा छैन नि, यसरी फुल्छ है। म त्यहाँबाट आएको, अनि म चाहिँ यहाँ माथि निस्किन लागेको स्कुलमा। कथा क्या, एउटा कथा होइन। अनि उहिलेको समयमा चाहिँ के गरेछ अरे भन्दाखेरि यो लालिगुराँस र उत्तिसको लभ पर्नु पर्नु खोजेछ अरे होइन। लभ क्या लभ, माया पिरिम बस्नु बस्नु खोजेछ अरे। अनि त्यसपछि उत्तिस चाहिँ केटा अरे, अनि लालिगुराँस चाहिँ छोरी मान्छे केटी अरे होइन। अनि त्यो समयमा चाहिँ यो लालिगुराँसले चाहिँ यसले के भनेछ अरे भन्दाखेरि उत्तिसलाई मेरो घरमा मलाई माग्न आइज भनेर भनेछ। मलाई घरमै माग्न आउनु भनेर भनिसकेपछि उत्तिसले हुन्छ नि ल ठिकै छ भनेर आएको अरे। यसो हेरेको अरे, यत्रो यत्रो बुर्चे। अनि यो त लेखमा हुने हो नि त खास त, यो लालिगुराँस लेखतिर हुन्छ यो त खास, यो लालिगुराँस त बेसीमा हुँदैन। अनि उसले चाहिँ के भनेछ अरे भन्दाखेरि, ए तेरो फ्यामिली त यस्तो बुङ्चे यति सानो रहेछ, त पनि पो त्यस्तै रहेछस् नि भनेर भनेछ अरे कि यो लालिगुराँसले लाई चाहिँ उत्तिसले। अनि ए त राम्रो, त राम्रो भने त चाहिँ लडी मर भनेछ अरे के उत्तिसले चाहिँ, के अरे लालिगुराँसले उत्तिसले त चाहिँ भिरमा लडेर मरिहाल भनेछ अरे। अनि त्यही भएर यो उत्तिसको रुखहरू चाहिँ जहाँ जहाँ पहिरो गएको हुन्छ, जहाँ जहाँ भिरालो छ त्यहीँनिर गएर उम्रिन्छ क्या यिनीहरूले। यसले चाहिँ श्राप पाएको अरे लालिगुराँसको। त्यही भएर यस्तो हुन्छ अरे। ल हेर्दै सानो सानो बुर्चे बुर्चे हुन्छ नि त लालिगुराँस चाहिँ। ल है साथीहरू, त्यस्तै छ मेरो कथा कहानी। म गलेर बोल्नु सकिरहेको छैन है, अलिक माथि पुगेपछि बोल्छु है त अब। ल साथीहरू, म चाहिँ रौता आइसकेँ। गर्मी छ अहिले चाहिँ, अस्ति जाडोले पुरै यो त्यत्रो बाक्लो हुडी लगाएर गएको। अनि अब चाहिँ म आइसकेको छु। अघि म यहीँबाट ओह्रालो झरेको हो, अनि म चाहिँ यताबाट सट्टै ओह्रालो झरेर अहिले चाहिँ यता घुमेर यता आइरहेको। गर्मी छ अहिले चाहिँ हिँडेकोले है। यहीँबाट ओह्रालो झरेको थिएँ म चाहिँ अघि। अनि अहिले चाहिँ म रोडै रोड आएँ। ल साथीहरू, के छ कस्तो छ आजको भिडियो, के कस्तो लाग्छ होइन? भने जस्तो पनि भएन, पासा पनि भेटिएन, मनपा पनि भेटिएन, यस्तै छ। ल आजको लागि यो भिडियोलाई चाहिँ म यतै पूर्ण विराम लगाउँछु। कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, भिडियो मन पऱ्यो लाइक गर्नुहोला भन्दै बाई, फेरि भेटौँला है त।